फ्याबुला गुड मर्निङ र तपाईहरुलाई आजको मेरो ब्लगमा स्वागत छ है। र मसँग हुनुहुन्छ मेरो छोरी, welcome भनिदिनु, welcome है। अन्त त्यही हो, आज चाहिँ म माया म गएको, अन्त त्यही भएर आउने तिमीहरू ल। र अहिले ग्राउन्डमा भेट्ने अरे। सो अहिले म चाहिँ लाग्दैछु, घरदेखि निस्किँदैछु है। र आज चाहिँ टर्जम ग्राउन्डमा फुटबल फाइनल पनि रहेको छ है। र आज सन्डे परेकोले गर्दा मेरो चाहिँ प्रोग्राम रहेको छ। बाई छोरा, ल आज मिस गऱ्यौ ल आजको फुटबल चाहिँ ल। इक्जाम चलिरहेको छ होइन, इक्जाममा फोकस हुनु पर्यो। निकिताङ्गीले पनि फेरि तिमीहरूको लागि बसिदिनु भएको छ। ल बाई छोरा। र त्यही हो है, म चाहिँ सफाइ अभियानको निम्ति अहिले जानुपर्ने हुन्छ है। सो त्यही कारण चाहिँ म जाँदैछु घरबाट। अनि आजको दिनमा के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। वाइट वाइट पुकु चाहिँ ब्ल्याक एन्ड वाइट भएछ, मेरो पुकु चाहिँ यस्तो भएछ। र मैले लिफ्ट पाएँ है, बहिनीले लिफ्ट दिइरहेको छ है, नत्र चाहिँ म एकदम ढिलो पुग्ने हो। Thank you है। के भयो है हाम्रो घोडालाई, हाम्रो धन्नुलाई के भयो?
आज केवल त भिडियो बनाउने नि त।
यहाँ चाहिँ हजुर, यहाँ चाहिँ एकदम बाटोको अलिक नाजुक अवस्था छ। यहाँ पनि एउटा सोसियल दिने बेला भएछ है, अब सरकारी त आउँदैन होला।
हो नि त, आउँदैन यहाँ आफै।
अहिले म चाहिँ हाल पोखरेङ बजार आइपुगेँ है। र अब मेरो चाहिँ हुन्छ ड्युटी हाट बजार घुम्ने, त्यहाँदेखि आफ्टर चाहिँ मेरो फेरि ग्राउन्डतिर मास हुन्छ है। पहिला चाहिँ मेरो ड्युटी निभाउनु पर्ने हुन्छ। चालेको कदम चाहिँ अहिले म ठिक हाट लाइनमा आइसकेको छु है। र अब मेरो चाहिँ सङ्कलन सुरु हुन्छ। आज दोस्रो हप्ताको है पोखरेबुङ बजार हाट बजारमा यो सङ्कलनको निम्ति आएको छु है। सङ्कलन गर्दा यहाँ आज नौलो यहाँ व्यापारी हुनुहुँदो रहेछ, उहाँसँग मैले यो जुन हामीले सङ्कलन गरिरहेको छौँ यो राशि उहाँले इन्कार गरिरहनु भएको छ। के रिजन एउटा बताइदिनुहोस् न, के भन्नुहुन्छ?
म यति सामान 50 रुपियाँ दिएर मेरो के प्रफिट छ पहिला भन्नुहोस् न। 50 रुपियाँ मैलाको लिन्छ, 30 रुपियाँ टिकटको लिन्छ, बिक्री बट्टा छैन, कहाँबाट दिनु? एउटा पनि बजारमा हेर्नुहोस् त मान्छे, म कि आफ्नो मैला आफै उठाएर लान्छु।
तपाईँ आफ्नो मैला आफू उठाएर लानुहुन्छ, तपाईँले फ्याँक्नु चाहिँ कहाँ फ्याँक्नुहुन्छ?
के मेरो ठाउँ छ लाने, सिलगढीमा छ।
कहाँ छ ठाउँ? सिलगढी।
अँ
यो तपाईँलाई व्यवसाय यहाँनिर गर्नु दिएपछि हाम्रो पनि यहाँनिरको व्यवसाय चाहियो है।
हजुर
यो आधारमा यहाँनिर जताभावी तपाईँले सिलगढी भनेर लाँदाखेरि अलतत्र बजारतिर बाटोतिर फ्याँक्छ भन्ने अवस्थाको कारणले गर्दा चाहिँ गरेको छ है।
हजुर, न म त्यस्तो छैन, हाम्रो मैला हुँदैन।
तपाईँ अगाडितिर तपाईँ सोसियल मिडियाहरूमा भिडियोहरू हेर्नुहुँदैछ, न्युजहरू हेर्नुहुँदैछ।
म आज फर्स्ट टाइम आएको छु हो, आज फर्स्ट टाइम आएको छु, पहिला सोच पहिलो बार हो।
तपाईँको यो पहिलोचोटि बार हो, पहिलो बार हो? हो। तपाईँ कहाँबाट बिलोङ गर्नुहुन्छ, कहाँदेखि बस्नुहुन्छ तपाईँ?
त्यही त, म त सुकियामा बस्छु।
सुकियामा बस्नुहुन्छ।
सुकिया हाम्रो मैला खाने छ, त्यहाँ लगेर हालिदिन्छ।
सो तपाईँलाई यो व्यवसाय प्रमाणपत्र चाहिँ कहाँबाट जाहेर गरेको छ?
मेरो सुकियाबाट छ सबै कुरा।
सुकियाबाट छ है। सुकिया कुन चाहिँ पञ्चायतबाट
हजुर, सुकिया पञ्चायतबाट,
सिमाना?
सुकिया पर्छ हाम्रो पञ्चायत।
धन्यवाद।
के भन्छ नि, मैला त तपाईँलाई हामीलाई त ठाउँ बाल्दैछ, एक जग्गा राख्दैछ, त्यो त आफै लाँदा भइहाल्छ नि नानी।
कहाँ लान्छ तिमीहरू चाहिँ आफै चाहिँ?
सिलगढी फाल्छ गाडीमा हालेर,
अरू
अरू के छ
यो भाइले एकदम मलाई यहाँ दग्दी गरिरहेछ। यो भाइ यो टिप त, यो टिप न, बोरामा हाल त, सबै बोरामा हाल, एउटा बोरा हाल, बोरामा हाल, बोरामा हाल न। दग्दी गरेको तिमीले अर्डर लिएर पो गरेको त, हामीले त अथराइज लिएर पो गरेको त, तिमीले के भनेको? टिप न, टिप त, टिप त, टिप होइन, त्यो टिप न, टिप त।
अब त्यो बेलुका हालिदिन्छ नि त,
तिम्रो दुईवटा दोकान होइन, तिम्रो लाइसेन्स कतिवटा छ? लाइसेन्स कतिवटा छ?
एउटै छ।
एउटा छ। एउटा लाइसेन्समा तिमीले दुईवटा दोकान गर्छौ? हँ, तिमीले के खेलाइछ सम्झेको? हामी बिना पर्मिसन आएको भनेको।
बाबा
अर्को हप्ता तिम्रो स्लिप आउँछ, त्यति बेला 50को होइन तिमीलाई 100को स्लिप बनाउँदाखेरि तिमी मान्छौ? हामी 50 भन्दा यो डाउन गर्दैछ, बुझ्यौ?
मैले तिमीलाई त्यो कुरा भनेको होइन
बुझ्यौ? अहिले हामीले के गर्दैछौँ यहाँ पोखरेबुङमा? आजको हप्ताभित्रमा हेऱ्यो पोखरेबुङ कतिको सफा भइरहेको छ। तिमीले मैला टिप त लु, तिमीले यहाँ मलाई अलिक होइन, आज मेरो साथीहरू कारणवशले बाहिर गएको छ, तिमी यो टिप त, टिप न।
मैला उठाउनु पैसा लाँदा
टिप त, म यो मात्रै हेर्छु। टिप त, टिप त, तिम्रो टिप त, तिम्रो कतिवटा छ अरे लाइसेन्स?
एउटै छ,
एउटा लाइसेन्समा दुईवटा गर्दैछौ होइन? मैले भिडियो बनाउँदैछु है, भिडियो कहाँ एउटा?
एउटामा बस्छ नि त, अलगै थोरै बस्छ, एउटैमा बस्छ।
अन्त दाजुको भनेको होइन, कुन चाहिँ हो दाजु तिम्रो? देखाउ त, को हो दाजु? को दाजु तिम्रो? तिमी हो? तिमी हो दाजु? एउटा लाइसेन्समा तिमीहरू दुईवटा दोकान गरेको? अँ
सधैँ यहाँ दुईवटा लगाइरहेको छ त पहिलादेखि।
होइन, अगाडि खोज्ने थिएन नि त, खोज्नु पऱ्यो नि त भाइ। यहाँ परिवर्तन चाहियो हामीलाई, पोख्रेबुङ परिवर्तन चाहियो हामीलाई, सफा चाहियो। अर्को कुरो सब जे छ सही उयसमा हुनु पऱ्यो, बुझ्यौ? लु भन त, यो त्यो टिप त लु।
के छ भन्नु?
तिमी अहिले विरोध गरेको होइन तिमी?
खिच्यो भने पैसा लाग्दैन हौ। विरोध किन गर्नु मैले? तपाईँले एउटै दोकानमा दुईवटा दुईवटा के को विरोध गरेको मैले?
होइन, अहिले विरोध गरेको होइन
तपाईँले त राम्रो भन्दैछु, बेलुका उठाइदिन्छु।
तिमी? एक्सेप्ट गर्यो मेरो कुरा, एक्सेप्ट गरेको होइन?
होइन, तिमीलाई तपाईँको यस होइन, मैले तपाईँलाई के भने, मैले चाहिँ के भने त?
होइन, अब एक्सेप्ट गरेको होइन, विरोध गरेको होइन तिमीले? नाम भन तिम्रो।
नाम लेखेर उही राख्छ राजु।
रविदास। लु पैसा भैया, तपाईँको पर नाम उठा। आजको चाहिँ अब सङ्कलनमा है एक्लै भयो अहिले चाहिँ फिलहाल सक्नु सक्नु आँटेँ लगभग। अब म अहिले रानीचोकको बिच मध्य भागमा छु है, र अब चाहिँ हाटघरतर्फ जाने हो र हेरौँ। हाटघर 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 ला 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 दा आइपुग्यौँ है दा। अलिकति यहाँनिर चाहिँ अब हाम्रो चाहिँ एउटा कुरो के भयो भनेदेखि है, अब हामीलाई चाहिँ एकदम जान्नुमा चाहिँ के आयो भन्दाखेरि चाहिँ यहाँनिर अहिले हालमा है हाम्रो डिआई फन्ड मार्फतबाट दिदी पनि आउनुभएको रहेछ है। र आज हामी चाहिँ अब विशेष त पहिला चाहिँ अब हामीले यो सोसियल हिसाबमा हामीले यो पोख्रेबुङलाई एउटा क्लिननेसको लागि हामीले काम थालेका हौँ है। र अहिले हामीलाई अस्ति पनि डिमान्ड थियो जुन चाहिँ हाटघरमा है जति पनि हाम्रो यहाँनिर हुनुहुन्छ हाम्रो अब व्यवसायी वर्ग हुनुहुन्छ, जति पनि यहाँनिर जति पनि हुनुहुन्छ यहाँ सबैजनाको कम्प्लेनै थियो कि यहाँनिर अब हाम्रोमा चाहिँ एउटा उहाँहरूबाट एउटा रकम राशि उठाएपछि चाहिँ एउटा काम कारवाही पनि हुनुपर्छ भन्ने उहाँहरूको एउटा सोच थियो। र यही सोचमा अब हामीले कदम चालेपछि चाहिँ हाम्रो चाहिँ के छ भने हामीले हरेक हप्ता उहाँहरूबाट राशि उठाएको सही हो, हामीले बिना पर्मिसन पनि लिएको छैन है। हामीले यहाँ सबै विभागीयमा पनि हामी गएकै छौँ, किनभने हाम्रो पत्रचार पनि भइसकेको छ अनि हजुरहरूले मिडिया मार्फत पनि देख्न सक्नुहुन्छ हामीले वृहत रूपमा कार्यक्रम पनि गरेको हो। तर यहाँनिर अहिले के यहाँ कम्प्लेन आउँदैछ भन्दा चाहिँ अब हामीले दिदीलाई उठाउनु नउठाउनु भन्ने कुरो चाहिँ के हो भनेदेखि अब हामीले चाहिँ गरिसकेपछि हामीले कारबाही सुरु गरिसकेका छौँ र यहाँ पोख्रेबुङमा जति पनि भएको मैलालाई चाहिँ हामीले अन्य जग्गामा लगिरहेका छौँ र हामीले यसभन्दा चाहिँ अगाडिनिर है यसरी कामहरू गरेकोमा चाहिँ अब दिदीलाई चाहिँ अब हामीले गरेको छैन र अब हामीले त काम गरेको सही नै भनेर सबैजनाले एप्रिसिएट गरिरहनु भएको छ, इन्टायर पोख्रेबुङले सपोर्ट गरिरहनु भएको छ। र अब दिदीलाई अब गर्नुमा अब हामीले विरोध लाउनु पनि हामीले सक्यौँ तर चाहिँ अब दिदीले चाहिँ के भन्नुहुन्छ अब तपाईँको अब हामी तपाईँको अफिसमा पनि गएको हो, अफिस त धेरै थोर जस्तो त अब हाम्रो ताला झुन्डिएको मात्र हामीले भेट्यौँ है, किनभने हाम्रो हरेक भिडियोमा तपाईँले भेट्न सक्नुहुन्छ है।
अन्त अस्ति शुक्रबार दिनभरि खुल्लै थियो त।
अनि त्यो हिसाबमा अब यो शुक्रबार त अब हर मा गएपछि भएन पछि है।
तपाईँ यसो गर्नुहोस् कि शुक्रबारको दिन तपाईँ आउनुहोस्।
हजुर
सर 11 बजीतिर आइपुग्छ। त्यहाँ सर र तपाईँ बसेर डिसाइड गर्नु। मलाई यहाँ आउनु सोख छैन होइन, म त यहाँ त काम गरेको त 40 वर्ष पुग्न आँटिसक्यो।
हजुर हजुर। र उहाँले भन्नुभएको 40 वर्ष पुग्न आँटेको पनि सही कुरो हो। र मैले पनि एउटा सामाजिक कार्य गरेको भनेको 2013 सालदेखिको हो है। र जबदेखि सुरु गरेको बापतमा चाहिँ उहाँहरूले आफ्नै फरेस्टमा चाहिँ एउटा अङ्ग्रेज टाइमदेखि नै फ्याँक्ने व्यवस्था मिलाएको भनेर भैँसीटार जुन लोकेसन बताइएको छ त्यो लोकेसन चाहिँ मैले आफ्नो स्वयं हातले चाहिँ सफा गरेको हो। र पोख्रेबुङ बजारमा पनि त्यस ताकमा पनि सबैलाई जागरुक नहुँदा पनि हामीले कारवाही गरेको है। र आजको दिनमा चाहिँ अब तपाईँले के भन्नुहुन्छ, अब हामी चाहिँ उठाउ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मैले केही भन्नु होइन कि, मैले केही भन्नु होइन कि, सुन्नुहोस्, मैले केही भन्नु होइन कि,
अब हामीलाई त अब हामीले त कारवाही गरिरहेको छौँ यहाँनिर, किनभने यहाँ यत्तिकै व्यवसाय गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि बिक्री पट्टा छैन, हामीलाई पनि थाहा छ है।
सुन्नुहोस् न भाइ,
तर अब हामीले चाहिँ पोख्रेबुङलाई सफा गर्नुको लागि आएको है।
होइन सुन्नुहोस् कि, तपाईँले चाहिँ के भन्नुहुन्छ, मलाई नउठाउनु भन्यो भने म आउँदिनँ।
के भन्नुहुन्छ तपाईँ? अब हेर्नुहोस्,
तपाईँहरूले भन्नुहोस्। म तपाईँहरूले नउठाउनु भने म अफिसमा गएर म यो आइतबारदेखि तल म ड्युटी जाँदिनँ, मलाई नउठाउनु भनेको छ भनिदिन्छु। मलाई त के छ अन्त?
त्यो नि त।
भाइ पनि आएको छ अब।
जसलाई पनि मनमा चाहिँ दुखी नै हुन्छ, चाहे जसको पनि जे पनि होस्। त्यसले गर्दा चाहिँ यो समस्यालाई हल गरेकै राम्रो हो। मान लो बजारमा मेन त अब जसले उठाए पनि हाम्रो गाउँ समाजले चाहे यहाँको हाम्रो युथ केटाहरूले भन्दैछ कि हामी चाहिँ साफ गर्दैछु, हामीलाई अलिकति भए पनि एउटा रोजगार हुँदैछ, यता काम पनि भएको छैन है।
होइन, जुनै मेराले उठाओस् न, भइहाल्छ।
हामी त सबैमा राजी छु है।
हेर, म आज तिमीहरूले मलाई साह्रो उयो गर्यौ, अब अर्को हप्तादेखि म आउँदिनँ। म अब भोलि होइन, भोलि सोमबार म कचहरीमा गएर यो कुरा चाहिँ म गर्छु, कचहरीमै गर्छु गएर।
एकदम राम्रो राम्रो, एकदम आन्टी एकदम
एकदम राम्रो लाग्यो,
एकदम राम्रो हजुर।
राम्रो कुरो हो, तपाईँले राख्नु पर्यो यो कुरो,
तपाईँले यति भए पनि सुझाव दिनुभयो है, त्यसले गर्दा हामीलाई ठिकै छ। समस्याको समाधान निकाल्नु पर्यो,
हाम्रो त यो
र अब यहाँनिर जुन दिदीले भन्नुभयो है, यो कुरोको लागि चाहिँ म पनि एकदम यो कुरोमा मान्छु है। र विशेष उहाँले एउटा कचहरीमा एउटा रिपोर्ट दिनु भनेको कुरो सही कुरो हो, किनभने एउटा हाम्रो पहलमा एउटा हामीले एउटा सही पहल गरेका छौँ र दिदीले पनि एउटा यो कुरोमा अब चाहिँ उहाँले नै परिवर्तन ल्याउनुहुन्छ भने हामी पोख्रेबुङमा केही छैन, हामीले परिवर्तन मात्रै चाहेका छौँ है।
एकदम राम्रो कुरो हो,
र दिदीको हातबाट यो उहाँको अगाडिबाट नै यहाँनिर साफसुथरा हुन्छ र पोख्रेबुङमा जस्तो भनेर अब हामीले आजदेखि नमुना अगाडिको दिनदेखि हामीले गरेको छौँ।
साफ सुथरा
यो कार्यलाई चाहिँ निरन्तरता भएको चाहिँ हामी हुनु पर्यो कि तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूमा कि तिन तिन पक्षमा
एकदम सही हो, सही हो,
एकदम सही
तपाईँहरू तिर्नु चाहनुहुन्छ, एउटै हुनु पर्यो नि त होइन, कि के
होइन एकदम सही कुरो हो। जसले राम्रो काम
भयो भने चाहिँ
भन्नुहुन्छ तपाईँहरू?
गर्छ उसलाई सबैले साथ दिने नै छ भाइ।
राम्रो हो,
र अब हामीले चाहिँ यो हिसाबमा आएको छौँ है, किनकि हामी उहाँ दिदीसँग पनि हामी नराम्रो विचार राख्ने छैनौँ, किनभने एउटा हाम्रो सम्बन्धमा पनि एउटा दिदीभाइको सम्बन्ध हो, तर उहाँको पनि एउटा व्यवसाय, अब यहाँ पनि व्यवसाय छ, व्यवसाय गर्नेहरूको पनि ठप्प छ।
किनकि हामी त अब
ऊ दोकान अहिलेको 2 बज्नु लागेको छैन, उहाँहरूले उठाइसक्नु भइसकेको भनेपछि यहाँ पोख्रेबुङको एकदम अवस्था शोचनीय छ। यहाँनिर एउटा व्यापार भन्ने छैन है। उहाँहरू झन् टाढो टाढोबाट सुकिया कहाँदेखि, माने भन्ज्याङ सिमाना कहाँदेखि आइराख्नु भएको छ। उहाँहरूले भाडा मात्रै तिरेर होइन, उहाँहरूको गाडी भाडा एउटा व्यापार गरेर एउटा 200 रुपियाँको गन्जी र अन्डरवेयर मात्रै बेचेर उहाँहरूलाई बेनिफिट हुँदैन, किनभने हामीलाई नै 30 रुपियाँ अर्कोलाई 30 रुपियाँ दिँदाखेरि उहाँहरूलाई धेरै घाटा हुन्छ है।
म त गएँ, म त जानु लाग्नुपर्छ।
त्यो कारणमा चाहिँ यहाँ
अब म अर्को हप्ता आउँदिनँ, त्यो चाहिँ भाइ र तिमीहरूको जिम्मा।
हाम्रो जिम्मा त केही छैन,
र दिदीले जे भन्नुभएको
हाम्रो जिम्मा त के छ,
सरकारको जिम्मा हो।
हाम्रो जिम्मा होइन, हाम्रो एकजना आओस् उठाओस् त्यति हो।
छ ठिकै छ। अब हामी सरकारको जिम्मा
जसले आओस् उठाओस् सफाइ राखोस्, जो पनि आओस् एउटा सफाइको
That's all. जोसुकै आओस्, यहाँ दुईजनाले चाहिँ नउठाओस्।
तिनजना पर्यो,
होइन, उठाउनेमा त तिनजना,
डेरा मालिकसँग 3 जना भयो।
ठिक
अर्को खास त जसको घर डेरा
डेरा मालिकसँग 3जना पऱ्यो नि त,
डेरा मालिकसँग तिनजना।
कहिले पनि सक्दैन,
सफाइको लागि त कसैले बहिष्कार गर्नु सक्दैन नि त, जसले गरे पनि राम्रोसँग गरोस् होइन,
सबैलाई राम्रो।
भाइहरूले त्यो के पो ब्लक
ब्लकमा पनि गरेको छौँ है। अब हामीले ब्लक बिडिओ साहबसँग पनि गरेको छौँ,
ठिकै छ,
यो चाहिँ तपाईँको ब्लकमा पर्छ केमा पर्छ?
जोइन्ट बिडिओसँग पनि गरेको छौँ, अनि हामीले फरेस्ट विभागसँग पनि गरेको छौँ है, फरेस्ट विभागसँग पनि गरेको छौँ।
डिआइएफएनको भेल्यु यो चाहिँ डिआइएफएन
अनि हजुरहरूको डिआई फन्डमा आउँदाखेरि चाहिँ अब डिआई फन्ड चाहिँ बन्द भएको कारणले गर्दा मात्रै, किनभने अगाडितिर त धेरै सालौँ सालमा हामी एभ्री इयरमा हाम्रो भइरहेकै छ, गइरहेकै छौँ, तर उहाँहरूकोबाट
त्यो हामीलाई त लोन चाहिएन नि,
यस्तो कि भाइहरूको भन्दा चाहिँ के छ भने तपाईँहरूले उठाए पनि ठिकै छ, तर मैला चाहिँ जङ्गलदेखिको
त्यस्तो खालको नआएको कारण अलग अलग जग्गामा हुनु पऱ्यो। अब हामीलाई फरेस्टमा पनि हुनु भएन, अनि त्यो
भएन, फोहोर
तपाईँहरूले चाहिँ कहाँ लानुभयो फोहोर?
हाम्रो चाहिँ डम्प जग्गा बनाएको छौँ, हाम्रो चाहिँ सफा राख्ने ठाउँमा मङ्गरजुङमा राखेको छौँ।
मगरजुङ लान्छ, मगरजुङ।
अनि हाम्रो पोख्रेबुङ वानले पनि अब पनि बनिँदैछ, त्यहाँनिर पनि अब सुचारू हुँदैछ भन्दैछ है। त्यो कहाँनिरको लोकेसन छ त्यो कुरोको लागि चाहिँ अब डिसाइड चाहिँ भइसकेको छैन।
हाम्रो त यो कुरा अब त्यो ब्लकमा गएर पनि हुँदैन, कहीँ गएर पनि हुँदैन, यो त डिएम अफिसमा नै खबर गर्नुपर्छ हो।
हजुर हजुर, हवस्, हुन्छ हुन्छ, thank you.
म अब जान्छु नि भोलि।
DM अफिसै जानुहोस्
झन् राम्रो कुरो हो नि, कुरोस् न यो कुरो।
अब यहाँनिर चाहिँ अब दिदीले सङ्कलन गरिसक्नु भएछ है। म त अब यहाँ उहाँहरूसँग क्वेसन गर्दै सानो अब भिडियो बनाउँछु। अब म पनि किनभने साथीहरूदेखि छुटेर आएको छु, किनभने उहाँहरूले हेपेर नदियो भन्ने पनि एउटा कुरा मलाई जिज्ञासा साथीहरूबाट पनि होला, तर अब म पनि यो कुरोमा त सही बनाउनु पऱ्यो। अब तपाईँहरू के भन्नुहुन्छ मलाई, यो तपाईँहरूले आजको राशि तपाईँहरू केही गर्नुहुन्छ कि के गर्नुहुन्छ अब होइन, म पनि
होइन, हामी चाहिँ फिलहालको लागि
अब यसो गरौँ न त, अर्को
जान्नु पऱ्यो नि त है।
हामी चाहिँ यसो गरौँ,
हप्तादेखि अब साथीले उठाउँ न त। अब ऊ हातदेखि
अब उसले आउँदैन भने उहाँले अर्को हप्तादेखिको तपाईँ कन्टिन्यू उठाउनुहोस् होइन।
आउनुहुन्छ होइन, तपाईँले साफ सुथरा गरिदिँदैछ, हामीलाई राम्रो गरिदिँदैछ
हामीलाई सफाइ र हामीलाई राम्रो चाहियो नि त, हाम्रो बजार राम्रो होस् न,
अर्को
हवस्
हामीलाई गाँकी चाहियो,
हप्तादेखि हामी सबले दिने है।
हवस् हवस्।
हामीलाई गाँकी चाहियो, हाम्रो बजार राम्रो चाहियो।
अब आज त उसले लग्यो, अन्त अर्को
आज उहाँले लग्यो ठिकै छ, यसमा केही छैन।
गाउँ
हप्तादेखि चाहिँ अब आउँदिनँ
अर्को
समाजमा चाहिँ राम्रो होस्,
भन्नु।
उहाँले कहीँ अर्को हप्तादेखि आएन भने तपाईँहरू उठाउनु हो,
हप्तादेखि ऊ आउँदिनँ भन्दैछ नि त, ऊ आएन भने त केही न केही एउटा निष्कर्ष निस्किन्छ नि त,
निस्किन्छ नि,
आएन भने चाहिँ उठाउनु हो,
अफिसबाट मान्छे आउला, एकदमै
जरुर जरुर।
आयो भने त अब के गर्नु,
राम्रो कुरो हो यो।
त्यो सधैँ छ है।
लगिसक्यो।
अहिले पनि।
हामी अर्को
दिदीलाई सम्झाउँदा सम्झेन आफूले।
एकजनालाई दिनु पर्यो।
उसले लाओस् कि ऊ दादा लाओस्।
र अब आजको चाहिँ है यहाँनिर अब हाटघरमा चाहिँ मेरो अब सङ्कलन हुन सकेन, किनकि अब डिआई फन्डको दिदीले अब डिएम अफिससम्म गएर रिपोर्ट पुऱ्याउँछु भन्नुभएको छ है। मलाई खुसी पनि लागेको छ, उहाँले यो पहल गर्नुहुनेछ अनि यो ठाउँमा सफा रहनेछ। र अहिले मैले यहाँ भएको जति पनि म यता लागेँ ल साथी, यहाँ दोकानहरू है, उहाँहरू सबैजनाले कोअपरेट गर्नुभएकै हो, तर पनि अब यहाँनिर मैले सङ्कलन गर्न सकिनँ। अनि अब त्यो अब हामी भोलि यो ठाउँलाई सफा गर्न चाहिँ आउँदैछौँ। अनि त्यही हो। ल दोस्त लाग्यो ल, भाइ लाग्यो ल। अन्त त्यो उहाँहरूको एकदम कोअपरेट राम्रो थियो। लाग्यो भैया, लाग्यो ल। अन्त हुन्छ, ए हुन्छ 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 लाग्यो ल, हुन्छ हुन्छ लाग्यो ल, हुन्छ। र अब त म चाहिँ हाटघरदेखि म पुग्दैछु। अनि यहाँ म दाजुसँग सोध्नुपर्छ ल, यहाँ हामी लिनु मिल्छ कि परकै दिदीलाई अघि गरिसक्नु भएको थियो?
पेमेन्ट
के गर्नुभयो? तपाईँ त हामीलाई सङ्कलन दिनुहुन्न होला अहिले, के भन्नुहुन्छ?
केटाहरूले के गरे?
होइन, उहाँहरूले चाहिँ मैले उहाँहरूसँग सल्लाहमै गरेँ है।
होइन, उहाँहरूकै
हजुर, किनभने नेक्स्ट विकबाट उहाँहरूले भन्नुभएको छ कि उहाँ दिदी डिएम अफिस पनि जाने भन्नुभएको छ। फ्राइडे म माथि जाँदैछु है, then after त्यो नेक्स्ट विकबाटै गरौँ न, किनभने तपाईँहरूको सिरियस हुन्छ है, किनभने तपाईँहरूको कोअपरेट चाहिँ छ होइन, त्यसको लागि त्यो सिधै उहाँ डिसाइड कसको हुन्छ है, त्यही गरौँ न। हजुर, किनभने मिलेर गर्नु पऱ्यो एउटा फ्यामिलीमा है। हुन्छ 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 त, thank you. र यहाँ राम्रो छ रेस्पोन्स है, यहाँ पोख्रेबुङमा अलिकति चेन्जेस आउनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। यसको लागि चाहिँ अब लाग्नुभएको हुन्छ, आउँदैछु। के हो अब फेरि त्यही हो, रानी चोकमा एक चक्कर लगाएर अब गोली हेर्नु जाने हो, फ्यामिलीसँग बसेर सानो छोटो समय स्पेन्ड गर्ने हो है। म चाहिँ ठिक दार्जिलिङको खेल मैदानमा आइपुगेँ है। हेरिरहेको छ कि छैन, आइपुगेँ नि। के खाएको? खाजा। र अब खेल सुरु हुन लागिरहेको रहेछ है।
यो धुनपछि हामी हाम्रो राष्ट्रगानको धुन लगाउन गइरहेका छौँ। सम्पूर्ण आदरणीय दर्शकवर्ग, खेलाडीवर्ग अनि मान्य अतिथिवर्गलाई केही क्षणका निम्ति राष्ट्रगानको सम्मानको निम्ति तपाईँहरूलाई यहाँबाट विनम्र अनि दार्जिलिङ पुलिस फायर
अबको आजको अन्तिम खेल चाहिँ सुरु हुन लागेको छ है। र आजको अन्तिम खेल चाहिँ जर्जन एफसी बनाम बिडिएफसी माझ भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ आजको क्राउड है, फाइनल क्राउड टर्जम ग्राउन्डमा।
यसो हेर्नुहोस् है,
जर्सन
ल
त्यही त माथि जान्छु भनेको। अब यो के भयो?
अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि। होइन, मैले जग्गा पाएन हेर्नु, मैले त यो लाइनमा राख्दैछु सबैले। मैले त मोमो खाइदिएको गएर
खानु।
गएको त करार भन्ने माथि मेरो टर्जन ग्राउन्डमा मान्छेभन्दा मान्छेहरूले भेट्यो नि त्यो त।
राम्रो प्रहार थियो जर्जन एफसीको।
हालिदिएको भने हो है,
अब खेला हुने ग्राउन्ड नै त यही हो।
त्यही त।
अब केटाहरूलाई बानी भयो, रबिन बानी भयो अब टुर्नामेन्ट
हजुर,
तिनजना चाहिँ मिचेर बोलेको।
ए बिडिएफसीले, ए डिबिएफसी है।
ठिक हुँदैन भने नि। तिनीहरू छैन नि, होइन योबाट त हुँदैन, गेम सुरु भयो यहाँ त
निकालिरहेको नि कहाँ
खोइ कहाँ चाहिँ मिलाउनु फेरि अब
ठाउँ चाहिँ दिनुपर्ने हो कि, तर अब
हामीले हेर्नु होइन, चिन्दैन हामी त भन्दैन, हामी फल्नाबाट भनेर।
डुप्लिङ चाहिँ न वान टच गेमै खेलेन हौ।
उभ्नु पर्यो।
ऊ पर मान्छे
खै अलिक जोड त यता।
ए
मान्छे
यहाँ त सिकाएर दिमाग गडबड गरेर त्यहाँ सिकाउँछ त्यत्तिकै, सिकाउँछ त्यत्तिकै। अब त्यो टिकट लिएपछि मान्छेको नाम पर्दैन होइन, त्यो पर्ने भन्छ। सुमनले ल्याएको टिकट कताउँछ त्यहाँ 11 फाइभमा कताउँछ।
ट्रफीलाई याद गर है। बच्चा चालेर ल्याउ त। हो, कुकुर नपसोस्, कुखुरा नपसोस्। स्टेडियम त्यसै माग्दैन नि।
टाइम 2 मिनट।
र आजको फर्स्ट हाफ सकिसकेको छ है, देख्न सक्नुहुन्छ। सानो खेन्सोङ कति भयो नम्बर
नम्बर 4 को छैन।
बुनु? अहिले चाहिँ मध्यभाग मध्यन्तरमा चाहिँ हौसी भइरहेको छ है, हौसी
र तपाईँको क्विक 7 मिडल लाइन अनि फोर कर्नरले बिदा लिएर गइसकेको छ भने टप लाइन, बटम लाइन अनि हाउसफुल बाँकी नै छ। काटोस नम्बर 5 को
कुनी।
5 and 7।
अब हौसी सक्यो अन्त अब माईहरू चाहिँ जाने है, माईहरू जान्छ, आश्रम जानुहुन्छ।
लाइन क्विक 7 जे जे पनि पार्नु भएको छ उहाँलाई प्राइज दिनुको लागि पेभिलियनको ब्याक साइडमा आइदिने अनुरोध गर्दछौँ।
खेल्नुभयो तपाईँले? फर्स्ट टु लास्ट पाऱ्यो अरे। अँ कुन बाई ल बाई बहिनी, ल बाई, सफा हुन्छ ल देउता।
राख्नु भयो भने हुन्थ्यो नि कुर्सा यहीँ छ यहीँ मुनि बाँड्दैछ त्यसले, तर हुन्छ अहिले बिजी छ त्यो।
ल
आम्बो, दिएकै थियो नि। गोल! दामी, दामी, दामी। गर्जन। गोल! फेरि पनि गर्जन एफसीले फेरि पनि गोल।
अन्य वितरणतर्फ लाग्दैछौँ, पुरस्कार वितरणतर्फ लाग्दैछौँ र पुरस्कारको विवरण सर्वप्रथम हामी man of the match, best goalkeeper, best scorer र म्यान अफ the tournament पुरस्कार वितरण गर्न लागिरहेका छौँ। र man of the match Jersey number 24 Kunjaman Thapa, Georgian FC, यहाँलाई पनि अघि आइदिने हामी अनुरोध गर्दछौँ।